पाटन राम्रा बुकी लेक राम्रा लाली गुराँस पाटन राम्रा बुकी।
लेकमा गुराँस फुलेको छ, पाटनमा बुकी पलाउँदैछ। अहिले पाटन जोड्ने सडक बन्न थालेपछि जुम्लाको भेरीखोलावासीको मनमा पनि आशा जाग्न थालेको छ।
बन्ने हौ क्या सुखी पाटन जोड्ने सडकले
भेरीखोला किनारका दर्जनौं बस्ती पानसय पाटनको छेउमै छन्, तर नजिकको तीर्थ हेला भने जस्तै स्थानीयवासीले न उति ठूलो अपेक्षा राख्छन् न सरोकारवाला निकायले नै यस क्षेत्रलाई जीवनस्तर उकास्ने कार्यक्रममा जोड्न सकेका छन्।
बन्या हौ क्या सुखी।
माथि स्याउका रुख तल बग्दो भेरी खोला।
पर्यटनबाट लाभ लिने विषय निकै पर जस्तो लाग्थ्यो। अहिले स्थानीय पूर्वाधार कार्यालय सुर्खेतको 4 करोड बजेटमा पाटन जोड्ने सडक निर्माण सुरु भएपछि भने नागरिकमा आशा र भरोसा बढेको छ। स्थानीय लालु कुँवर।
हाम्रो तातोपानी सातका पाटनहरू सबैले समेटेर यो रोड उता गएर सम्बन्धित ठाउँमा गएर हाम्रो यहाँका जनताहरूलाई भोलिको दिनमा धेरै फाइदाजनक हुनेछ भन्ने हामीले आशा राखेका छौँ।
भेडीगोठ, ताल तलैया, अग्ला डाँडाकाँडा यहाँ मनमोहक छन्। बेसीमा मार्सी धान फल्ने फाँट हुँदै स्याउ ओखरका बगैँचा र लेकाली भूभाग छिचोल्दै पाटन उक्लने सडकले कृषि पर्यटनलाई समेत जोड्ने अपेक्षा यहाँको नागरिकको छ। अर्का स्थानीय मनोज कुँवर।
धेरै राम्रो लागिरहेछ, खुसी अब नहुने कुरै भएन होइन। लेकतिर भएको जग्गा जमिनको उत्पादन हुने चिजहरू ओसार पसार गर्नको लागि एकदम कठिनाइ थियो। अब रोड जाँदाखेरि त किसानहरूलाई जे होस् लाभ मिल्ने देखिएको छ र किसानहरू पछिको लागि खुसी नै हुन्छन् भन्ने लागिरहेछ।
राज्यबाट उपेक्षामा परेको क्षेत्रमा रणनीतिक सडक निर्माण प्रारम्भ हुनु जुम्लाको लागि ठूलो उपलब्धि मानिएको छ। संविधान सभा सदस्य तथा पूर्व राज्यमन्त्री गोमा गौतम कुँवर सडक बनेपछि बहुआयामिक परिवर्तन हुने बताउनुहुन्छ।
जडीबुटीको क्षेत्रमा पनि एक त जडीबुटीको हब बनाउन सकिने क्षेत्र पनि त्यो हो। त्यहाँ उत्पादित वस्तुहरूलाई बजारीकरण गर्न त्यसले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ त्यो सडकले। र पर्यटनको क्षेत्रमा हेर्दाखेरि त्यहाँ अत्यन्त राम्रा पाटनहरू छन्, जहाँ 500 पाटनदेखि लिएर धेरै पाटनहरू चाहिँ त्यहाँ छन्। त्यहाँ चाहिँ ठुल्ठुला मठ मन्दिरहरू पनि छन्, त्यहाँका हिम श्रृङ्खलाहरू हेर्न सकिने त्यस्ता राम्रो ठाउँ पनि त्यहाँ छ। यो सबै हिसाबले हेर्दा यो सडक निर्माणपछि चाहिँ त्यहाँका जनताहरू चाहिँ आर्थिक हिसाबले पनि आत्मनिर्भर बन्न सक्ने प्रबल सम्भावनाहरू छन्।
सगरमाथा रेसन रेसङ्गा निर्माण सेवाले सर्मी गाउँदेखि पानसय पाटन जोड्ने सडक निर्माण सुरु गरेको छ। हालसम्म 4 किलोमिटर सडक खनिएको छ भने यो सडक खनेर सक्नका लागि 1.5 वर्षको समय दिएको छ। मानबहादुर कुँवर, जुम्ला।